गएको सोमबार मध्यरातबाट नेपालको राजनीति अस्थिर छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सरकार बनाउने सहमति भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले केपी शर्मा ओलीलाई सत्ता बुझाउने पक्षमा छैनन्। पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने माओवादी सहितको सहमतिको अर्को एउटा सरकार बन्ने कुराहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। कतिपयले 47मा फर्किने कुराहरू पनि गरिरहेका छन्। जसरी यो पछिल्लो घटनाक्रमहरू विकास भइरहेका छन्, ठ्याक्कै नेपालको राजनीति कतातर्फ जाँदैछ, प्रधानमन्त्री पुष्पकमल दाहालको भित्री योजना कस्तो रहेको देखिन्छ र जसरी यदि सहजै तरिकाले प्रधानमन्त्री दाहालले सत्ता बुझाउने हो भने उहाँको राजनीतिक भविष्य, पार्टीको भविष्य सबै सकिन्छ र उहाँ जेलसम्म जान सक्ने परिस्थिति हुन सक्छ भनेर बाहिर जो चर्चा छ त्यो भित्रको तथ्य कति छ, ठ्याक्कै राजनीति अब कुन बाटोमा जान्छ, यी विषयमा आज म कुराकानी गर्दैछु वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक खेमराज सेढाईसँग। दाजु, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
नेपालको राष्ट्रिय राजनीतिमा फेरि पनि एकपटक आकस्मिक उथलपुथल जस्तो भएको छ। कङ्ग्रेस र एमालेको नयाँ सत्ता गठबन्धनको निमित्त नयाँ सहमति अगाडि बढेको छ। यो अहिलेको राजनीतिक परिवर्तन घटना यो सामान्य खालको सरकार परिवर्तन मात्र हो कि तपाईँले भन्दै आइरहनु भएको यो उथलपुथलको समय आयो दाजु, के हो यो?
होइन, यो चाहिँ वास्तवमा चाहिँ समय चाहिँ उथलपुथलकै समय हो। प्रचण्डजी उथलपुथल गर्छु भन्नुहुन्थ्यो, ओली र शेरबहादुर मिलेर उथलपुथल गरे हेर्नुहोस्। र त्यसकारण तात्विक फरक केही पनि छैन। अहिलेको परिप्रेक्ष्य देशले खालि सत्ता परिवर्तन मात्रै चाहेको होइन, नेपाली जनताले सत्ता परिवर्तन चाहेको होइन। अब मैले बारम्बार के भने तात्विक फरक केही पनि भएन। र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको मैले बारम्बार के भन्ने गरेको थिएँ, यो धोकेबाजहरूको क्लब हो,
धोकेबाजहरूको क्लब हो यो।
क्लब यो अब कुनै पार्टी रहेन, यो पार्टी रहेन। त्यस कारण यो के हो त भने धोकेबाजहरूको क्लब हो, जसले जतिखेर जसलाई जहाँ पनि धोका दिन्छ हेर्नुहोस्। र त्यस कारण अन्त चाहिँ राजनीतिमा लाज हुन्छ, यहाँ लाज हुँदैन। राजनीतिमा कुरा तल पर्छ कि अथवा मैले गरे प्रेडिक्सन तलमाथि पर्छ कि भनेर त जहिले पनि सजग फटा बोलिन्छ कि नेताले बोलेको ठुलो अर्थ लाग्छ हेर्नुहोस्।
एक प्रकारको यो उथलपुथल हो, तर धोकेबाजहरूको
अर्को एउटा चाहिँ नि एउटा झुन्ड एउटा चाहिँ के गरेर आएछ त, अब एउटा गेम सुरु भएको छ। र त्यस कारण यो गेम के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ यो मलाई लाग्छ जहाँसम्म लास्ट गेम हो, अब पोइन्ट अफ नो रिटर्न होइन। र त्यस कारणले चाहिँ अब यिनीहरूको के त भने नैतिकता चरित्र केही पनि रहेन, भन्नु भएन कि खालि फटाइको भरमा यिनीहरू राजनीतिलाई फटाइको र षड्यन्त्रको चाहिँ भूमरीमा ल्याइसक्दाखेरि चाहिँ नि अब उतिखेरै त्यही मान्छे अब यिनीहरूका फाइल टेपहरू बजाइदिने हो भने, जुन फाइल टेपहरू तपाईँले लेखेर राखिरहनु भएको छ त्यो फाइल टेपहरू यिनीहरूको लागि यिनीहरूलाई बजाइदिने हो भने कोही पनि चाहिँ के त बाहिर मुख देखाएर अब हिँड्ने के त सुहाउँदैन हेर्नुहोस्। मैले राजनीति गर्छु, जनतालाई अमन चैन गर्छु भनेर हिँड्नु चाहिँ सुहाउँदैन।
हजुर हजुर, एकले अर्कालाई धोका दिएर सत्ताको निमित्त अहिले भइरहेको यो राजनीतिक घोषपेच उथलपुथल भनेर जो तपाईँले भन्नुभयो, केही एजेन्डाहरू अगाडि आएका छन्, विशेष गरी संविधान संशोधन गर्ने माओवादीले चाहिँ के आरोप लगाइरहेको छ भने कङ्ग्रेस र एमाले मिलेर 47 फर्काउन लाग्यो भन्ने खालको आरोप पनि लगाइराखेको छ।
धोका होइन, एजेन्ट होइन, संविधान होइन, होइन आरोप त
कङ्ग्रेस र एमाले त्यही गर्न लागेको हो?
होइन। अब कुरा के छ भने अन्त चाहिँ नि प्रतिपक्षमा संज्ञाले एउटा सत्ता पक्षमा अर्को बोल्दैन हेर्नुहोस्, साँचो कुरा बोल्छन् प्रतिपक्षमा बस्यो भने अब सत्ता पक्ष जतिखेर प्रतिपक्ष बन्छ अर्कै बोलिदिन्छ, जब सत्ता पक्ष बन्छ अर्कै बोल्छ हेर्नुहोस् है। अब अहिले के छ, 2047 सालको संविधान सबै उत्कृष्ट थियो। अब प्रचण्डजीलाई किन पिर पऱ्यो कि 2047 सालको संविधानमै फर्किन लाग्यो, पश्चगमन भन्न थाल्नुभयो, उहाँले अग्रगमनमा गर्नुभयो कि
यथार्थ हो कि होइन? बाहिर जुन प्रकारको चर्चा छ कङ्ग्रेस र एमाले
होइन। अब गेस होइन, त्यो फर्किदियो भने त वेल एन्ड गुड, सबै बच्छ, फर्काउन पर्ने त्यही हो हेर्नुहोस् होइन। त्यो फर्किने बित्तिकै पश्चगमन हुने कसरी?
बाहिर त्यो प्रकारको चर्चा छ, काङ्ग्रेस र एमाले मिलेर साँच्चै नै 47 नै फर्काउन लागेको हो।
होइन, यिनीहरूले यो यिनीहरूको के छ भने एक प्रकारले भन्नुहुन्छ भने यो संविधान बन्या कसरी, यो संविधान कसरी बन्यो भनेदेखि चाहिँ यो संविधान सभाबाट बनेको संविधान हो। र त्यस कारण दुईटा मान्छे मिलेर ओली र काङ्ग्रेस र चाहिने एमाले मिलेर कालो कोठरीमा बसेर सही गर्दामा यो संविधान के त भनेदेखि चाहिँ तपाईँको संशोधन हुने भएन। यसलाई त कि संशोधन गर्न कि जन्मसङ्ग्रह गर्नु पर्यो।
हजुर हजुर।
यो त जनताबाट अनुमति यहाँ मान्छेलाई झुक्क्याइराखिएको छ हेर्नुहोस्। अब अन्तिम बाटो के त भनेदेखि चाहिँ हामी संविधान संशोधन गर्छु, यिनीहरूको तागत छ संविधान संशोधन गर्न है।
कङ्ग्रेस र एमालेको अहिले झुक्क्याउने ताल मात्र हो यो।
यो त खालि झुक्क्याउनु ताल, जनतालाई झुक्क्याएर केही समय अझै पनि लुट्न सकिन्छ कि भन्ने यिनीहरूको के त भने मेन उद्देश्य हो हेर्नुहोस्।
ए
नत्र भनेदेखि त यिनीहरूले समिति बनाएर समितिले चाहिँ संविधान संशोधन गर्न सक्छ। संविधानको मूलभूत आधारको जुन संविधान सभाले बनाएको संविधानलाई यिनीहरूले के त भने दुईजनाले तर सक्छ के त भनेदेखि चाहिँ नि हो। अबको परिप्रेक्ष्यमा यिनीहरूले जुन सर्वदलीय सरकारको, राष्ट्रिय सरकारको र सर्वदलीय सरकारको दलिल पेश गरिराखेका छन्, तर त्यो राष्ट्रिय सरकार सर्वदलीय सरकार बन्नलाई सदन डिजल्भ भइसकेको हुनुपर्छ।
कङ्ग्रेस र एमाले मिल्दाखेरि कङ्ग्रेस एमाले र त्यसमा
मिल्दाखेरि र अरू अरू मिल्दाखेरि दुइटै पुग्छ, बुझ्नु भएन कि दुई
कङ्ग्रेस र एमाले बाहेकको 17 सिट चाहिने रहेछ। अब संविधान संशोधनको विषय स्वागत योग्य छ भनेर राप्रपाले पनि भनिसकेको छ।
होइन संविधान होइन, यसले के गर्न सक्छ, धारा केही संशोधन गर्न सक्छ भने संविधानै संशोधन गर्न सक्दैन भए मान्छेले कुरा बुझेको छैन।
उसको 14 सिट गर्दाखेरि जम्मा 3 सिट नपुग्ने रहेछ।
संविधानका धारा तलमाथि केही गर्न सक्छ दुई तिहाईले, भन्नु भएन कि जो यिनीहरू गइराखेको छ के त धर्मनिरपेक्षता,
हजुर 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 हजुर
सङ्घीयता अनि समानुपातिक, अनि त्यहाँनिर आकार घटाउने आकार बढाउने त्यो के गर्न सक्दैन त दुई तिहाई त्यो गर्न सक्दैन, बुझ्नु भएन कि है कि। तर यिनीहरूले के भ्रम के पैदा गरेर राखेको छ भनेदेखि चाहिँ हामी संशोधन अब तर आया ऊँट पहाड के नीचे भन्ने कुरा त संविधान संशोधन गर्न पर्छ भन्ने दिमाग त आयो नि। अब यो समय जस्तो हामीले भनेर हिँडिराखेका छौँ, जब अनलेस एन्ड अन्टिल यो संविधान रहिरहन्छ यो देश र जनताको कल्याण गर्दैन, जहाँ कि के त भने एक मना सरकार बन्दैन यो संविधानको चुनावबाट।
हजुर हजुर।
त्यस कारण त्यो भनेर आइराखेको हो। तर यिनीहरूले के त भनेदेखि चाहिँ त्यो देखेन हेर्नुहोस्, देखेर यसो सानो देशलाई छिटो गरे
भन्न त उनीहरूले भनिराखेका छन् देश अस्थिरताको बाटोमा गयो, पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर देशलाई स्थायित्वको बाटोमा लाने भनेर भन्न त भनिराखेका छन्।
उनीहरूले फिल गर्यो कसरी होइन, ठुलो दल मिल्ने बित्तिकै स्थायित्वको बाटोमा झन् निरङ्कुश हुन्छ, निरङ्कुश किनभने दुईवटा दल मिल्ने बित्तिकै तपाईँले सदनको चाहिने सदनको जुन बनाउ देख्नुभयो भने तपाईँ 90 सिटको प्रतिपक्षले एउटा साधारण संसदीय समिति गठन गर भन्दाखेरि ओलीजीले कत्रो फुर्ती दिनुभयो, कदापि हुँदैन भनेर हाम्रो चाहिँ अब चाहिँ योगेश भट्टराई युवा नेता उहाँले कत्रो फुर्ती दिँदै हुनुहुन्थ्यो, कुनै हालतमा के त हुँदैन भन्दाखेरि चाहिँ अहिले आएर के त भनेदेखि चाहिँ अब उनीहरूले के भन्छन् त भनेदेखि चाहिँ नि अब दुईजना झन्
अझ निरङ्कुश हुन्छ। हजुर हजुर।
मिलिसक्दाखेरि साना टाइनी दलहरू जुन 10 सिट 15 सिट यिनीहरूले मान्छे मान्छन् मान्दैन। त्यस कारण यो त के त निरङ्कुशताको वातावरण हो हेर्नु।
यो के कारणले रातारात जस्तो देखियो नि?
यो कस्तो छ भन्नु त अब यिनीहरूको हातमा छैन, बुझ्नु भएन कि।
हजुर हजुर हजुर।
जस्तो चाहिँ नि यो पश्चिमतिर एउटा देश छ अरे, एउटा गाउँ छ अरे, एरिया छ अरे, त्यो कुन जाति हो, छोरो उहाँ चाहिँ लाहुरमा चाहिँ यहाँ बुवा बिहा गरिदिइहाल्छ अरे कि है, छोरालाई थाहा नै हुँदैन, बिहा गरिदिइसक्यो बुहारी भित्राइसक्यो, बुझ्नु भएन। र त्यसै छोरालाई चाहिँ अनि आउने बेला खोला पारि नै राख्छन् रे, र अनि गएर त्यहाँबाट के त बाजा बजाएर ल्याउँछन् रे छोरा भने जस्तै। अब कसले रातारात के गर्यो त्यो घटना घटाइदियो, बुझ्नु भएन कि कहाँबाट के परिस्थिति आयो
हजुर हजुर। त्यो एउटा सङ्केत, त्यसको लक्षण चाहिँ हो गिरिबन्धु टी स्टेटको प्रकरण अगाडि बढाउने।
हो। अहिले व्यापक छ
विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ बेचेन झा पक्राउ परिसकेपछि आरजु पक्राउ गर्ने सबै तयारी भइसकेको थियो। देउवा आत्तिए, आरजु आत्तिए, त्यसपछि बालकोट निवास गए आरजु र शेरबहादुर देउवा, त्यसपछि यो गेम यसरी अगाडि बढ्यो भन्छन्।
होइन, अब टुवार्ड व्यापक छ हेर्नुहोस्, टुवार्ड the people त्यो हुनु पनि लाज मर्नु हो नि।
भन्नु भएन कि? पौडिन लाग्यो भने रातारात आरजु पहिला गइन् रे, त्यसै शेरबहादुर बोलाएर पछि गइन् रे, आरजु गएर वावासी गरिन् रे, ल ओलीजी बचाइदिनु पर्यो, त्यसो भए मलाई पनि के गर्नुहोस् त चाहिने मेरो गिरीबन्धु भनिसकेपछि यो आउनुहुन्छ जनता बिच, जनता बिच आउनु त हुँदैन नि, भनेको मतलब त नाङ्गो भइसके। त्यस कारण अब यिनीहरूलाई मैले बारम्बार के भनिराखेको छु भने क्यान्सरको चौथो स्टेजको बिरामीलाई कुनै पनि डाक्टर फेरेर के हुँदैन, त्यो बिरामी बच्दैन बाबा, बिरामी जान्छ जान्छ।
बाहिर यो पछिल्लो घटनालाई लिएर बाहिर जुन प्रकारको चर्चा छ र जनताले जसरी बुझिरहेका छन्, एउटा पक्षधरले कङ्ग्रेस र एमाले मिलेर देशलाई स्थायित्वको बाटोमा लैजाने, परिवर्तनमा लगे है, यो सकारात्मक बाटो हो, कङ्ग्रेस र एमाले मिल्दाखेरि देशलाई फाइदा नै हुन्छ भन्ने एउटा यो कोणबाट विश्लेषण आइरहेको छ।
त्यस्तो
अर्को कोणबाट के आइरहेको छ भने पुष्पकमल दाहालले सहज मार्ग प्रशस्त गर्नुहुन्न, केपी ओलीलाई बुझाउनुभन्दा बरु राजा ज्ञानेन्द्र शाहलाई बुझाइदिए हुन्छ, यो कोणबाट पनि विश्लेषण आइराखेको छ।
होइन बाबा, प्रचण्ड भने यस्तो के मान्छे हुनु भनेदेखि चाहिँ नि, प्रचण्ड भने कस्ता मान्छे हुन्, उनले सिचुएसन जे पनि गर्छ उनी कुनै सिद्धान्त बोकेका मान्छे होइन र मान्छे ब्रेनी हुन् है। किन भन्नुहुन्छ भने प्रत्यक्ष देखाएको छ, 52 सालमा लाठी लिएर जङ्गल पसिया मान्छे 2063 सालमा AK-47 लिएर बाहिर निस्किनु भने कम ब्रेन होइन हेर्नुहोस्। तर त्यो ब्रेन आएर जब सत्ता हातमा परिसक्दाखेरि चाहिँ के हो त, यिनले घाँस घाँस मात्रै हुने हेर्नुहोस्, ब्रेन नभएको होइन। र जनताको एउटा म्यान्डेट पनि के थियो भने यिनीहरूलाई नै दिदियो भने देश बन्छ भन्दाखेरि चाहिँ देश झन् बर्बाद पारे मात्रै हो।
हजुर हजुर,
मलाई लाग्दैन कि उनले अनेक जानेको छ, जङ्गलबाट पसेर उनले त क्याप्चर गरे यो ठाउँ, त्यसै राजीनामा गर्छन् भने मलाई लाग्दैन। र धोकाधारीपूर्ण तरिकाबाट राजीनामा गर्न पनि हुँदैन हेर्नुहोस्, उनले किन 30 दिन त पाएको छ, 30 दिन छ।
30 दिन छ उसँग।
र त्यस कारणले के त भने हामीले झिक्यौँ त्यो झिक्यौँ भने कसैले कसैलाई पनि राजनीतिमा सजिलो बनाउँदैन भन्नु भएन कि। अब अहिले मैले भन्ने सुनेको छ सर्वदलीय सरकार बनाऊ, तिम्रो पनि दुई चारजना मन्त्री पद देऊ है कि, सबैको मन्त्री परिषद बनाएर अगाडि जाउँ भनेर चाहिँ प्रस्ताव गएको छ अरे भन्ने मैले सुने हेर्नु है।
ए
र त्यस कारण चाहिँ हुनसक्छ हेर्नुहोस्, यो खेल के त यिनीहरूको हातको खेल होइन हेर्नुहोस्। अब यहाँ सबै विदेशीहरू ओर्लिया छन्, इन्डियाका पनि मैले सुनेअनुसार ठुल्ठुला राजदूत भूतपूर्व राजदूत लेभलका मान्छे दुई चार दिन बसेर गए भन्ने पनि मैले सुनेको छु हेर्नुहोस्। अमेरिकनहरू त्यत्तिकै सिरियस लागेका छन्, चाइनिजहरूको देख्नु ग्रुपका ग्रुप आइराखेको छ। र त्यसमा अब यो के त भनेदेखि चाहिँ यिनीहरूको मात्र इन्ट्रेस्टबाट यो काम भएको होइन, अब विदेशीहरूको इन्ट्रेस्टबाट काम भएको हुनाले यहाँ मलाई हुनसक्छ यस्तो हुँदाहुँदै सरकारै नबनेर भद्रगोल हुन नै सक्छ यार, त्यो सम्भावना छ।
एउटा त्यो पनि सम्भावना।
अर्को कुरा के त भने त्यसरी अब आएर यो के 76-2 को सरकार है, हिजो मैले एउटा कुन उसमा 75 भने त्यो 75 होइन, मैले सबै दर्शकहरूलाई मैले सरी भने हो कि भन्नु भएन कि 76-2 को सरकार हो यो, 76-1 को बन्न सकेन, एउटाले बहुमत ल्याएन, नभए चाहिँ 2 को सरकार बन्यो।
हजुर हजुर
2 को सरकार बनिसकेपछि अब यो 2 को सरकार फेल भइसकेपछि प्रचण्डले अब विश्वासको मत लिन सकेन, फेल हो भने त 3मा जान्छ, 3मा जाँदा ओली प्राइम मिनिस्टर हुने कसरी? 3मा आउँदा सबभन्दा ठुलो दलले बनाउने भन्छ त्यो त काङ्ग्रेस हो, काङ्ग्रेसमा को हो त? शेरबहादुर हो। अर्को कुरा के त भने यिनीहरूले सही नै गरिसक्यो भने यिनीहरूले सही त कति गरे गरे र यिनीहरूलाई एकले अर्कालाई धोका दिनु भने त ख्याल ख्याल भइसकेको छ हेर्नुहोस्।
हजुर हजुर। ए यो अहिले बाहिर एउटा सामान्य कोणबाट हेर्दाखेरि चाहिँ केपी ओली लगभग प्रधानमन्त्री बन्ने पक्कापक्की देखिन्छ, तर गाह्रो छ
तात्विक कुरा त्यो प्रधान देखिन्छन्, गाह्रो छ। किन गाह्रो छ भने जब कि चाहिँ नि 76-3मा जाने बित्तिकै 76 दिनकोमा जाने बित्तिकै के हुन्छ भने ठुलो दलले सरकार बनाउँछ।
ठुलो ठुलो दलको
अब राष्ट्रपतिको हातमा चाहिँ के गर्छ त भनेदेखि चाहिँ ऊ जान्छ हेर्नुहोस्, राष्ट्रपतिको चाहिँ नि हातमा जान्छ। राष्ट्रपतिले के त भनेदेखि चाहिँ नि अब त्यसो नगर्लान् उनले पनि, राष्ट्रपति पनि धेरै ठाउँ फेल खाइसकेका छन् र त्यहाँ संविधान त राम्रोसँग पल्लान् उनी छन्, सल्लाहकार छन् भन्ने बित्तिकै अब केपी शर्माको ओलीको मुख हेर्ने कि शेरबहादुरको मुख हेर्नु नि परेन, केपी शर्मा मुख हेर्नु नि परेन। धारा 3 अनुसार आउनुहोस् भन्ने बित्तिकै शेरबहादुर के त जाइदिन्छन्, शेरबहादुर प्रधानमन्त्री हुन्छ। अब त्यसमा के त ओलीले तलमाथि गर्यो भने प्रचण्डले के गरिदिइहाल्छन् त, गएर उसलाई फेरि विश्वासको मत दिँदाखेरि त्यस कारण सायद यो के हुन्छ त भनेदेखि त नि अब पोल्टा के त भने राष्ट्रपतिको पोल्टा जान्छ हेर्नुहोस्।
हजुर हजुर
अब जाँदाखेरि त मित्र राष्ट्रहरूले त प्रधानमन्त्री नै बनाइसक्दाखेरि त विचार गर्ला, इन्डियाको त डेट एगेन्स्टमा हिँडेका छन् ओली, इन्डियाले त के नगर्ला त ओलीलाई के त नगर्ला, बुझ्नु भएन कि।
अथवा के त भन्दैन त अब चाइनिजहरू पनि एक्टिभ भएर आइरहेका छन्, भन्नु भएन कि। अब चाइनिजहरूले पनि के त भने अस्ति जुन सर्वदलीय जुन चाहिने कार्य सम्पादन समितिमा जुन काङ्ग्रेसको चाहिँ मिटिङ बस्यो, त्यो काङ्ग्रेसको मिटिङमा के भयो त भने हामी बिआरआई अनुदानमा मात्रै लिन्छु भन्दै हेर्नु, त्यो बेमौसमको बाजा बजाइदियो हेर्नुहोस् है कि।
हजुर हजुर।
अब बजाउनाले गर्दाखेरि यहाँ के छ भने विभिन्न इन्ट्रेस्ट छ। अब अहिलेको परिप्रेक्ष्यमा कोही भन्छन् पश्चिमाले बनायो यो, के भने अमेरिकनको इन्ट्रेस्ट हो, अमेरिकनको इन्ट्रेस्टको मतलब अमेरिकनलाई एसपिपी र के त भने ऊ पास गर्नु छ, एमसिसी पास गर्यो, अब एसपिपी पास गराउनुको लागि काङ्ग्रेस is very favourable. यदि यहाँ तलमाथि पऱ्यो भनेदेखि चाहिँ मलाई चार ढुङ्गो भन्ज्याङ कटाउनु भन्ने गगन थापा भन्नु भएन कि, चाहेको के त भनेदेखि चाहिँ यो पश्चिमाहरूले चाहेको सरकार हो र त्यस कारण चाहिँ नि यो ओलीलाई गाह्रो छ भन्ने पनि आएको छ।
ए भनेपछि ओलीलाई बाह्य शक्तिले खास रुचाएको छैन अहिले।
होइन भन्दाखेरि इमिडिएट छिमेकीले के त रुचा छैन भन्ने पनि छ भन्नु। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा यो 30 दिनभित्र जे पनि हुन्छ हेर्नुहोस्, यसै हुन्छ भनेर प्रेडिक्सन गर्न धेरै गाह्रो, किनभने यहाँ नर्मल तरिकाले राजनीति चलेको छैन। राजनीति नर्मल तरिकाले चल्यो भने बुझ्नु भएन कि प्रेडिक्सन गर्न सकिन्छ। अब बौला कुकुरले कतिखेर टोक्छ भन्ने कुरा के थाहा, बुझ्नु भएन कि
एक खालको जुन मध्यरातमा कङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमति भएको छ भन्ने कुरा जो बाहिर आएको छ, 2-3 दिनमै 24 घन्टामै त्यसरी
धोकेधाडीपूर्ण तरिका होइन, यिनीहरूको सहमति त के मतलबै हुँदैन, मतलबै सहमतिको होइन।
मतलबै हुँदैन, यसको केही अर्थ छैन।
सहमतिको मतलब हुने भए प्रचण्ड जतिखेर प्राइम मिनिस्टर भए शेरबहादुरसँग मिलेर के चुनाव लडे, बाकायदासँग रुखमा भोट मागे, निर्लज्ज नाङ्गै भएर, शेरबहादुर नाङ्गै भएर के गर्यो त भन्दाखेरि चाहिँ हँसिया हथौडा भोट माग्यो। महामहिम राष्ट्रपतिज्यूले गएर हँसिया हथौडा भोट माग्नुभयो है कि, यिनीहरू लाज लाग्दैन हेर्नु, आफ्नो कार्यकर्ता र अर्कालाई भोट दिए भन्ने यिनीहरूलाई लाज लाग्दैन, बुझ्नु भएन कि।
हजुर हजुर।
अब भनेपछि फेरि तत्कालै अनि उहाँले भाषण गर्न थाल्नुभयो, म त सेमी काङ्ग्रेस भइसकेँ अब भने, मलाई त त्यो बेला पनि भन्दै थिएँ कता नै शेरबहादुरजीले मिल्न त मिल्यो, न पार्टीको अध्यक्ष नै प्रचण्ड बनाइदिने कि भनी डर लाग्यो भनेको थिएँ मैले, हेर्नुहोस् भन्नु भएन कि।
ए हजुर हजुर।
भनिसकेपछि अनि प्रचण्डजीले यो 25 वर्ष चल्छ यो हाम्रो गठबन्धन, मैले भनेको थिएँ ठगबन्धन थियो, ठगबन्धन त ठगबन्धन भएर निस्क्यो। किनभने जब कि आइसकेपछि प्रधानमन्त्रीमा अलिकति कुरा भएको थियो, 2 घन्टामा म के गर्छु त आउँछु भनेर बालुवाटारमा हिँडे मान्छे उहाँ अब बालकोट पुगेर के गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो भनेपछि अब यहाँ कहाँको सम्झौताको काम लाग्यो, कहाँको के आयो हेर्नुहोस्, पुरा धोका दिनुहोस्।
ओलीजी त अप्ठ्यारोमा पर्नु होला जस्तो भयो यहाँनिर।
को ओलीजी सायद त्यति नर्मल देखाएको छैन मैले, हेर्नुहोस् त्यसै नर्मल देखाएको छैन।
ओलीजी उहाँ जसरी कङ्ग्रेससँग साझेदारी गर्न सम्झौता गर्न पुग्नुभयो, के त्यो ओलीजीको प्रधानमन्त्री बन्ने लोभ चाहना थियो र उहाँ त्यहाँ पुग्नुभयो कि कारण के थियो?
त्यसका होइन अब यहाँ के छ होइन, यहाँ त के छ भने देश जनता परिस्थितिसँग मतलब छैन, भन्नु भएन कि। जसरी हुन्छ प्रधानमन्त्री पनि अपराध छोप्ने, आफ्नो अपराध र आफ्नो आठपरियाको अपराध छोप्ने भनेर केही पनि भएन, बुझ्नु भएन कि। अब अहिलेको परिप्रेक्ष्यमा उहाँलाई के थियो त भने फेरि तमन्ना भयो शेरबहादुरको चाहिँ गएर के त राष्ट्रिय भाउजूले गएर तपाईँ नै बन्नुहोस्, तपाईँ भनिन्द्रे के के भयो अरे, अब त्यो आएर आफूभित्र नपसेका कारणले हेर्नुहोस्। त्यस कारण नर्मल अवस्थामा नगएको राजनीति, बुझ्नु भएन कि, अनैतिकहरूले ड्राइभ गरेको राजनीति, बेमानहरूको ग्रुपले उ गरेर राजनीति, त्यस कारणले कसले कसलाई कतिखेर धोका दिने भने ख्यालख्याल भइसकेको छ, बुझ्नु भएन कि।
हजुर हजुर।
त्यस कारणले राति 12 बजे केही भन्यो, बुझ्नु भएन कि, कहाँ सही गर्यो के गर्यो भनेपछि यिनीहरूले भोलि आफूले त्यो के त भन्नुहुन्छ भने बोलेको कुरा पुर्याउनु नपर्ने भने जहाँ पनि सही गर्छन् जे पनि भन्छन्, भन्नुभयो। अब अहिलेको परिप्रेक्ष्य चाहिँ नि यो स्थिति फेजाइल स्थिति हो हेर्नुहोस्।
हजुर हजुर।
मैले भने नि यो सरकारै नबन्न नि सक्छ, नबन्न पनि सक्छ, बुझ्नु भएन।
सरकारै पनि नबन्न सक्छ।
र त्यस कारण अहिले धेरै ठुलो चलखेल भएको छ, यो नर्मल तालको सिचुएसन अहिले छैन, बुझ्नु भएन कि। र चाहिँ अहिलेको परिप्रेक्ष्यमा जनतालाई के तात्विक फरक पर्छ, अब जनतालाई केही मतलबै भएन। ओली बने नि बनोस्, बुझ्नु भएन कि, प्रचण्ड बने पनि बनोस्, जो देउबाजी बने नि बनोस्, बुझ्नु भएन कि।
देउवाजी बने पनि
र त्यस कारणले जनतामा के भइसकेको छ भन्नुहुन्छ भने बाँदर जसलाई भोट हाल्यो नि मकै खान्छ हेर्नुहोस्।
अहिलेको अवस्था हेर्ने हो भने त असाध्यै जटिल पनि छ, एउटा अर्को प्रेडिक्सन गर्न पनि गाह्रो छ यहाँनिर अहिलेको अवस्था हेर्दाखेरि
कसैले नि कुनै पोलिटिकल प्राणीले चाहिँ के गर्दैन त प्रेडिक्सन गर्न सक्दैन हेर्नुहोस्।
बडो अप्ठ्यारो छ। तर अहिले घटनाक्रमहरू, अहिलेसम्मको घटनाक्रमहरू हेर्दाखेरि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई अलि बढी प्रेसर परेको छ र कङ्ग्रेसका
होइन गरे उनले निम्त्याएकै उनले भने मैले
कङ्ग्रेसका अधिकांश नेताले चाहिँ अहिले के भनिरहेका छन् भने प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनु पर्यो जति सक्दो चाँडो। अब कङ्ग्रेस र एमाले बीच सहमति भइसक्यो, सरकार बनाउनको निमित्त, राष्ट्र चलाउनको निमित्त उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिनु पर्यो भनेर कङ्ग्रेसका गगन थापादेखि लिएर करिब कङ्ग्रेसको सबै पङ्क्ति, त्यसमा शेखर कोइरालाको पङ्क्ति पनि आइसकेका छ।
होइन, अब होइन, उनीहरूको आउनु त आइहाल्छ नि। अब गगन थापाले त हामी अब सरकारमा जाँदैन 84 सम्म भनेको थियो नि त। र त्यस कारण यी कुरा कसले के बोल्यो भन्नु गरेर अहिले सबैभन्दा समस्या भने चाहिँ नि आफैले निम्ति आए। मैले के भनेको थिएँ भने अभिमन्यु के त भने चाहिँ अर्काले बनाइदिएको चक्रव्यूह पर बाहिर निस्किन नसकेर अभिमन्यु खतम भएको चाहिँ प्रचण्ड तपाईँकै उसमा भनेको थिएँ मैले। प्रचण्ड के त भने आफ्नै चक्रव्यूह पऱ्यो। अब अहिले सबैभन्दा सत्यानाश भएको चाहिँ प्रचण्डको, भन्नु भएन कि भन्नु भएन।
हजुर हजुर
उही चाहिँ नि हलो जोड्दा जोड्दै चाहिँ नि एउटा लडेर मरेछ कि है कि। अनि त्यसपछि छोरो चाहिँ खाजा लिनु भनेर लिएर गएको, बाउ छैन। अनि चाहिँ बा बा आमा आमा भनेछ, आमा आमा बा त छैनन्, बा पनि छैनन्, बाको समात्ने पनि छैन भनेछ भन्नु भयो। अनौ भन्ने जाने हेर्नुहोस् है।
हजुर हजुर
त्यसो बा पनि छैन, बाको समात्ने पनि छैन भने त ओलीको पार्टी पनि सत्यानाश होइन, प्रचण्डको पार्टी पनि सत्यानाश छ हेर्नुहोस्।
हजुर हजुर।
टुक्रा टुक्रा अब छैन नि त, केही पनि छैन। उता झुक्क्याएर उता झुक्क्याएर ओल्लो रुखबाट बाँदर उफ्रिया जस्तो उफ्रिया उफ्रिँदा उफ्रिँदा षड्यन्त्र गर्नुभएको थियो। त्यो अहिले सबैभन्दा घोर चाहिँ निराश भएको चाहिँ अहिले के छ भने प्रचण्ड हो। हेर्नु, अब प्रचण्ड अब नयाँ पोजिसनमा अब
अब फेरि यो सम्झौताको नेताहरूको बोलीको कुनै अर्थ नरहने हो भने चाहिँ त्यसो त सबभन्दा बढी चिट्ठा त देउवालाई पर्ने भयो, कङ्ग्रेसलाई पर्ने भयो, एउटा 76(3) अन्तर्गत सरकार बन्ने बाटो पनि खुल्ने भयो।
कुनै अर्थ कुनै छैन।
अर्को पुष्पकमल दाहालले आउनुहोस् हामी सपोर्ट गरिदिन्छौँ, तपाईँ प्रधानमन्त्री बन्नुहोस्।
त्यो भन्न गइसक्यो भन्ने पनि छ र कङ्ग्रेसका कतिपय नेताहरू पुष्पकमल कहाँ दाहाल कहाँ धाउन थाल्या भन्ने पनि छ हेर्नुहोस्, भन्नु भएन।
हजुर हजुर।
त्यस कारण उनले यसै के छ भने म चाहिँ नि एक महिना नभइकन म राजीनामा दिन्न यसै भन्नु हुँदैन हेर्नुहोस्।
ओली त त्यसो त
यदि नैतिकताको आधारमा हो भने त उनको केही पनि छैन। त्यो 20 सिटे रासोपा र 21 सिटे रासोपा, उनको 32 सिट र तानतुन गर्दा 60 सिट पुग्ला भन्नु भएन कि चाहिन्छ 138 सिट।
हजुर हजुर हजुर।
र त्यस कारणले अब उनले के त फुर्ती दिनु, अझै म गरिदेखाउँछु भनिसकेपछि राजीनामा दिन गएको रासोपालाई राजीनामा नदिनुहोस् त तपाईँहरू के म चाँडै नै विश्वासको मत लिन्छु भन्नुको मतलब त उनको ठुलो गेम प्लान छ हेर्नुहोस्। र उनले परि आउँदाखेरि जे पनि गर्नु नसक्ने मान्छे पनि होइन। फेरि उतिखेर काङ्ग्रेससँग मिलेर चुनाव लड्न सक्छन्, उतिखेर काङ्ग्रेससँग मिलेर चुनाव लडेपछि ओली कहाँ गएर प्रधानमन्त्री होइन, राजनीतिक खेलाडी होइन, धोका दिनुको लागि धोकेबाज खेलाडी, धोकेबाज क्लबको होइन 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 राजनीतिक खेलाडी नै होइन, होइन राजनीतिक खेलाडी नै होइन।
एउटा राजनीतिको चाहिँ मुख्य खेलाडी नै हुन् प्रचण्ड। धोकेबाज त त्यसो भए एकले अर्काले सबैले प्रमाणित त गरिसकेका छन्। हजुर हजुर।
राजनीतिक खेलाडी त्यस्तो हुँदैन भन्नु भएन कि राजनीतिक खेलाडी त जहिले पनि राजनीतिक खेलाडीलाई के हुन्छ भने देश परिस्थिति काल भविष्यको डर हुन्छ राजनीतिक खेलाडीलाई। राजनीतिक खेलाडीलाई त उसको डर हुन्छ बुझ्नु भएन कि। तर यिनीहरूलाई डर लाज शर्म केही पनि नहुने भए हुनाले यिनले जतिखेर जे पनि गर्छन्। त्यसमा प्रचण्डजी निकै उफ्रिनु भएको थियो, म निकै बाटो हुँ भनेर बाँदर उफ्रिए जस्तो एक रुखबाट अर्को, अर्कोबाट अर्को जानुहुन्थ्यो। र त्यस कारण अब चौटा खाना आए बुढी झोलमा डुबेर मरिन् भने जस्तो मैले बारम्बार भनेको थियो, ओलीले त्यसै छोड्नेवाला छैन। अब यिनी कर्याप्च्या पर्छन् भने कर्याप्च्या पऱ्यो। अब मलाई चाहिँ नि आफूले धोका दिएर थाहा छैन, बुझ्नु भएन कि मलाई ओलीले धोका दियो भन्न थालेको छ नि हेर्नुहोस्। त्यस कारण अब यो धोकेबाजहरूको क्लबमा कतिखेर कहाँ को गएर के मिल्छ र कसको स्वार्थ गरेर कहाँ बाँडिन्छ। र त्यस कारण यिनीहरू त नेपालका मान्छे त कोही पनि होइन रहेछन्, बुझ्नु भएन कि। अर्काको भत्ता खाने मान्छेले अर्काले जे भन्छ त्यही गर्छ नि त तपाईँको, त्यही हो। खेताला लागेका मान्छेले त जहाँ जहाँ बारी खन भने खन्नु पऱ्यो, खेत खन भने खन्नु पऱ्यो हेर्नुहोस्। त्यो स्थिति भएको हुनाले अब भद्रगोल स्थितिमा के प्रेडिक्सन गर्ने हेर्नु
30 दिनभित्रमा अहिले जसरी सहज रूपमा बाहिर मानिसले सोचेका छन् त्यसरी जान सक्ने अवस्था त देखिँदैन।
छैन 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 छैन, एकदमै छैन। सोच्ने हो भने धेरै गाह्रो छ, त्यति प्रेडिक्सन गर्न गाह्रो छ।
धेरैले आवाज उठाइरहेको विषय चाहिँ कङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गरेर देशलाई एउटा स्थायित्वको बाटोमा लैजान्छ।
मैले
धेरैले अपेक्षा गरेको 47मा एउटा टेक्ने आधार बन्छ भन्ने कोणबाट पनि यहाँ हेरिएको छ।
त्यो भइदियो त वेल एन्ड गुड, तर त्यो सक्दैन बाबा, नसक्ने कुरा भनेर त होइन।
कङ्ग्रेस र एमाले सक्दैन,
केही धारा परिवर्तन गर्न सक्छ, तर संविधान आमूल परिवर्तन गरेर तपाईँको 47 सालमा जान सक्दैन भने तपाईँको सक्दैन।
सक्दै सक्दैन है,
त्यो नसक्ने कुरा के त
47मा जानै सक्दैन, खालि यो 72को केही धाराहरू मात्र परिवर्तन गर्ने।
होइन, जान सक्छ तर यो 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 हो केही धारा परिवर्तन गर्न त हो। सर्वदलीय सरकारको परिकल्पना संविधानमा छैन।
हजुर हजुर
सर्वदलीय सरकारको परिवर्तन यदि गर्ने हो भने यो संविधानलाई प्यारालाइज गराएर, यो संसद भङ्ग गराएर, बुझ्नु भएन कि अब कसरी जाने त भनेर चाहिँ के त भनेदेखि चाहिँ राजासहितको एउटा गोलमेल सम्मेलन गरेर यो देशलाई अब कसरी निकास दिन सकिन्छ।
हजुर हजुर।
अब त निकासको बाटा अब
एउटा सम्भावना त रहला नि त, 72कै संविधान भए तापनि 72मा चाहिँ एउटा राज संस्था भन्ने शब्द थप्न सकिएला त्यहाँ?
होइन होइन बाबा, त्यहाँ 12 बुँदेको यो प्रडक्ट हो। हेर्नु, 12 बुँदेमा कहीँ राज संस्था हटाउने भन्ने छैन, निरङ्कुश राजतन्त्रको अन्त्य भनिएको छ। र त्यो 12 बुँदेको आइसकेपछिको पहिले सदनले के गरिरहेको छ भने राजाको उत्तराधिकारी तोकेको छ। राजाको उत्तराधिकारी छोरी शुद्ध हुन पाउने भनिसकेपछि यदि राज संस्था हटाउने भने यिनीहरूले सही गरेको हो भने त त्यो फेरि नाटक किन गर्नु त भन्नु त? राजाको उत्तराधिकारी तोक्नु पर्ने त जरुरी थिएन, बुझ्नु भएन कि? त्यस कारण यिनीहरू धोका, पहिला त ज्ञानेन्द्रले धोका दिए भने यिनीहरूले। अर्को कुरा के त सानो गल्ती, मरिया संसद ज्ञानेन्द्रले बचाइदियो नि होइन। त्यही मरिया संसद जसले बचायो त्यसैलाई खायो, हेर्न चाहिने ज्ञानेन्द्रले खायो। र त्यस कारण यिनीहरू त्यहाँ धोका दिने ख्याल छ, धोका दिने दिने यिनीहरू आए। अब यिनीहरू के चक्करमा पऱ्यो भनेदेखि चाहिँ अब कसले कसलाई धोका दिने, कतिखेर के बोल्ने नै ठेगान भएन यार। नगर्न गर्दा देश बर्बाद हो, जनताले दुःख पाए, जनता नाङ्गो भए, यिनीहरू धनी भए र यिनीहरूलाई जनताप्रति कुनै चासै भएन। तपाईँले अहिले
यिनका मालिकले चाहिँ अब तपाईँहरू यो बाटोमा जानु, 47मा जानुहोस् भन्नु भने जान सक्ने सम्भावना रहन्छ,
यिनका मालिकले भन्नु जे पनि हुन्छ नि है कि, मालिकले भन्नु पऱ्यो।
मालिकले भन्नु पर्यो।
त्यस कारणले यिनका मालिकहरू पनि अब शून्य छ, आइराखेका छन्, गरिराखेका छन्, रातारात मिटिङहरू भइराखेका छ, दुनियाँभरि बाहिर हल्ला आइराखेको छ हेर्नु।
हजुर हजुर।
अब चाइनिजहरूका विभिन्न भिजिटहरू भइराखेका छ, अमेरिकनको भिजिटहरू भइराखेको छ, इन्डियनको राजदूत लेभलका मान्छेहरू एक हप्ता बसेर के त भर्खरै फर्के भन्ने आइराखेको छ, भेट्ने मान्छेहरूसँग कन्ट्याक्ट भइराखेको छ, बुझ्नु भएन कि। त्यस कारणले अहिलेको कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि छिमेकीलाई पनि दुःख दियो यिनीहरूले। र छिमेकीले शुद्ध पनि किन दुःख पायो भने यिनीहरूले जे पनि के त भनेदेखि चाहिँ पैसाको भरमा जे पनि गर्ने भए, पैसाको भरमा जे पनि गर्ने भएपछि अब मन्त्रीले आफ्नो शरणार्थी आफ्नो नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्न सुद्धा पछि हरेन।
यिनको कारणले छिमेकीले पनि दुःख पाए।
संसारमा मन्त्रीहरूले के त भन्ने कमिसन खान्छन्, बुझ्नु भएन कि, तर सुन चाहिँ स्मग्लिङ गरेर खाँदैनन्।
एक खालको यहाँभित्र वातावरण चाहिँ बनिरहेको भन्ने केही सूचनाहरू पनि बाहिर आइरहेका छन्। तपाईँ अलिकति सूचना पनि राख्नुहुन्छ। राजा ज्ञानेन्द्र शाह इन्डोनेसिया हुँदै दिल्लीको भ्रमण पनि गर्नुभयो उहाँले भन्ने कुरा आयो। अहिले के तयारी चाहिँ छ भित्र?
त्यो सम्बन्ध चाहिँ मलाई थाहा छैन। इन्डोनेसियामा केही प्रकारको के त भने मान्छेहरूसँग उहाँको भेटघाट भयो भन्ने चाहिँ मैले पनि थाहा पाएको हो, बुझ्नु भएन कि।
हजुर हजुर हजुर।
र त्यस कारणले चाहिँ अब अहिले आएर जस्तो पी खरेलले भन्नुभयो इन्डियाबाट निम्तो आइसकेको छ, उहाँ इन्डिया गइसक्यो, इन्डिया गएको चाहिँ मलाई थाहा छैन, हेर्नु
दिल्ली उहाँ जानुभएको कुरो भन्ने कुरो
मलाई थाहा छैन र अहिले चाहिँ जानुभएको छैन, यो चाहिँ मलाई थाहा छ। फेरि उहाँ अहिले दिल्ली जानुभएको छैन, यहाँ नेपालमै हुनुहुन्छ। र मैले हिजो
इन्डोनेसियाबाट उहाँ सिधै दिल्ली जानुभयो भन्ने कुरा।
होइन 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 त्यो चाहिँ त्यो त मेरो सुन्नेमा छैन।
ए हजुर हजुर।
इन्डोनेसिया र ब्याङ्कक हुँदै नेपाल आएको हो र मेरो सुन्नेमा आएअनुसार चाहिँ निकट भविष्यमा उहाँ दिल्ली भ्रमण गर्दै हुनुहुन्छ भन्ने चाहिँ के त आएको छ हगि।
ए
र एउटाले त मलाई बिहान फोन गरेर आजै पनि भ्रमणको तय भइराखे आउँदैछ भनेर पनि खबर आएको छ, हेर्नुहोस्। र त्यस कारण यो स्थिति भने फेजाइल स्थिति हो। फेजाइल स्थितिमा तयारी त केही छ, तयारी भइरहेको।
केही तयारी त छ है भित्र, तयारी भइराखेको छ भित्र।
अब हेर्नु अहिलेको परिप्रेक्ष्यमा फ्रेङ्कली भन्दाखेरि प्रत्येक नेपाली आत्तिएको छ, हेर्नुहोस्। अब यिनीहरूबाट त केही पनि भएन, देश कङ्गाल भयो, उद्योग धन्दा छैन, बन्द व्यापार छैन, एक्सपोर्ट केही पनि छैन, खालि इम्पोर्टको भर छ। अनि त्यस कारणले के त भनेदेखि चाहिँ त्यस्तो देश कति दिन टेक्छ हेर्नुहोस्।
हजुर हजुर।
अब के त भने चालु खर्च घाटा छ, 2 खरबी कतिले चालु खर्च घाटा भइराखेको छ, ऋणको सीमा 26 खरब न 25 खरबमा करिब करिब पुग्न लाग्यो, 12 खरब रुपियाँ महालेखाको प्रति बेरुजु छ। अब कर्मचारीलाई तलब दिनलाई यिनीहरूलाई अब धौधौ पर्ने अवस्था आइसकेको छ, ब्याङ्कमा पैसा छ कोही पनि लिन जान्छ, योभन्दा विकराल स्थिति के हुन्छ?
तर त्यतापट्टि यिनीहरू कहिले पनि ध्यान छैन,
दलहरूको त्यतापट्टि ध्यान रहेको देखिँदैन। तपाईँ एउटा परिपक्व पुरानो राजनीतिज्ञ भएको हुनाले यो यस्तो यो लथालिङ्ग सिद्धान्तविहीन राजनीति त अगाडि बढ्न सक्ने अवस्था आउँदैन। तपाईँले बारम्बार भनिरहनु भएको छ, दुर्घटनामा त जान्छ यो, व्यवस्था पनि रहँदैन, परिवर्तन त हुन्छ।
आउँदैन।
तर यो परिवर्तनको सवालमा चाहिँ आजको दिनसम्म पनि हामीले पनि यसलाई अनुमान गर्न सकेका छैनौँ। परिवर्तनको जो प्रक्रिया हुन्छ, अहिले जुन प्रकारको घटनाक्रमहरू देखा परेको छ, कुन प्रक्रियाद्वारा कसरी परिवर्तन आउला, तपाईँले भन्नुभएको चाहिँ चेन्ज कसरी आउला यहाँ?
छिटो छिटो हुन्छ नि त, बिरामी जाने बेला भएपछि छिटो छिटो ऊ आउँछ कि तपाईँको, बुझ्नु भएन कि? अनि कहाँ चिसो हुने, कान चिसो हुने, नाक चिसो हुने, आँखाभित्र पनि हुँदै जान्छ नि।
हजुर हजुर।
त्यस्तै हुनिसकेपछि अब त्यो 2-3 महिनामा चाहिने एउटैले के 4 पटक के गर्ने त, विश्वासको मत लिने एउटा र प्रधानमन्त्री हुने, अर्कोमा फालान्ने, अर्को हुने, बिहानसम्म बसेर 4 वर्ष जान्छ भने बेलुका राति फेरि के त भने रातारात बसेर फेरि दुईजना मिल्ने, साइनै हो।
ए साइन चाहिँ यही हो।
साई यो भद्रगोलको स्थिति बुझ्नु भएन कि?
कुनै बिरामी असाध्यै गाह्रो भयो, अप्ठ्यारो भयो, त्यो सास जान लाग्यो भने रातारात विभिन्न हस्पिटलमा पुर्याउनु पर्ने।
हो हो, विभिन्न हस्पिटलमा पुर्याए जस्तै यिनीहरूले त्यो त सुरुवात यो हो। हेर्नुहोस्, अब सजिलोसँग के त भने प्रधानमन्त्री आउँछ भने उनले त राजीनामा, उसले राजीनामा गर्दैनन् र त्यस कारण उसले पनि किन गर्ने भन्ने बित्तिकै किन गर्ने त भने उसको संवैधानिक हक छ।
हजुर हजुर।
गएको रवि लामिछानेहरू चाहिँ के त राजीनामा दिन आयो भने नगर्छ त्यसै भनेर होला प्रधानमन्त्री, है कि?
केही त तयारी त छ भित्र।
र त्यस कारण उनी पनि तयारी गरेर चाहिने अब कसलाई छापा मार्ने के के गर्ने गर्दैछन् भन्ने पनि सुनिएको छ। मान्छेहरूको यहाँ त के त भने निधराम भएको थियो हेर्नुहोस् अब, है कि? अब के त भनेदेखि चाहिँ तपाईँको भोगाइसकेका घाइते बाघले त जे पनि गर्छ हेर्नुहोस्, प्रचण्ड त पुरा घाइते भयो र ऊ अब यहाँ तलमाथि पऱ्यो भने प्रचण्ड न भूतो न भविष्यति, है कि?
हजुर हजुर
र त्यहाँ मान्छेले गेस गरिरहेको छ, जसबाट लिएको त्यसैलाई के त सुम्पिएर प्रचण्ड हिँड्छ भन्ने पनि छ, होइन? उनले बुद्धि जानेर इतिहासमा नाम लेखाउने हो भने त बुझ्नु भएन कि? जस्तो रत्नाकर वाल्मीकि भन्यो भनेपछि सबै त हेरे, जङ्गल गएर पनि हेरे, राजा फ्यालेर नि हेरे, आफू प्रधानमन्त्री भएर पनि हेरे, जनताको स्थिति पनि हेरे, र यिनले त कुरा बुझ्यो होला नि त, एउटा गार्जियन संस्था चाहिने रहेछ भन्ने कुरा के त बुझ्यो होला नि यिनले पनि।
हजुर हजुर। त्यो एउटा अनुमान चाहिँ हुन सक्छ, घटना चाहिँ।
यदि नेपाली इतिहासमा सुनौला अक्षरले नाम लेखाउने हो भने बुझ्नु भएन कि उनको आउन सक्छ, बुझ्नु भएन कि?
हजुर हजुर
मैले जसलाई धोका दिएर मैले खोसेर ल्याएको थिएँ ती बुझाएर हिँड्छु। अब हिँड्ने बेलामा के त जस्तो अङ्ग्रेजले पनि अब इन्डिया छोड्ने बेलामा अन्तिममा के गरिदियो भने आफ्नो ठाउँमा तपाईँहरू के गर्नु किला गाड्नुहोस् है, है कि नेपालीले यो भाग हामीले ल्याए हो भन्ने सिलसिलामा राणालाई गाली गर्नुपर्ने त्यति मात्रै हो।
हजुर हजुर
राणाले चाहिँ गएर किला गाड्दैन, किन किला गाड्दैन भनेदेखि चाहिँ उनीहरू त पढालेखा मान्छे नचाहिने, बनारस सनारस जम्मै पटना यता आइसकेपछि हाम्रो जागिर खाइन्छ भनेर राणाले गरिरहेको छ।
हजुर हजुर
त्यस्तै प्रचण्डजीमा पनि होइन, प्रचण्डजीमा पनि पश्चाताप, अब मैले यसो गर्न नहुने काम गरेँ। त्यो एउटा सच्चा मान्छेले जस्तो आज चाहिँ नि मान्छेहरू धेरै परिवर्तन हुनसक्छ कि भन्नु भएन, हुँदाखेरि चाहिँ हो ल र के त भने त्यो गरिदिन सक्छ नि हेर्नुहोस्, बुझ्नु भएन।
हजुर हजुर।
र त्यसमा अहिले वेल एन्ड गुडको बाटो त त्यही नै हो, अथवा यहाँ भद्रगोलै गरेर हिँड्छु भन्दाखेरि उन त बन्दुक खेलाएर आएका मान्छे, कुनै पनि घटना होइन, अप्रिय घटना घट्न नि सक्छ हेर्नुहोस्, बुझ्नु भएन कि?
एउटा अवस्था अहिले हेर्दाखेरि चाहिँ हजुर उनीहरूको जुन प्रकारको अप्ठ्यारो परिस्थिति छ त्यो चाहिँ कुन हस्पिटलमा गएर सास जान्छ त्यो अनुमान गर्न सक्ने स्थिति छैन।
त्यो होइन, सास त जान्छ जान्छ, बुझ्नु भएन कि?
त्यो अनुमान गर्न सक्ने स्थिति छैन। एउटा अर्को कोणबाट तपाईँले पनि भन्नुभयो कि बाहिर पनि आइरहेका छन्, पुष्पकमल दाहाल निकै लामो समयदेखि राजनीतिमा लागिरहेको व्यक्ति, पटक पटक प्रधानमन्त्री भएर केही मानिसहरूले भित्र पुष्पकमललाई बुझ्ने मानिसहरूले के भन्छन् भने अहिले चाहिँ फेरि यो तीनटा ठुला दलको विशेष गरी अहम पनि छ। गणतन्त्रको सवालमा कङ्ग्रेसले पनि मैले ल्याएको भन्ने दाबी गर्छ, एमाले पनि त्यसमा हाम्रो सहभागिता नरहेको भए गणतन्त्र आउँदैन थियो भन्ने हिसाबले हेर्छ र माओवादीको विशेष गरी जो 52 सालमा उसले बन्दुक उठायो माओवादी नै हो खास गरी, उसले अहिले पनि दाबी गर्छ गणतन्त्र माओवादीको एजेन्डा हो, सङ्घीयता माओवादीको एजेन्डा हो, धर्मनिरपेक्षता माओवादीको एजेन्डा हो। र त्यो जनयुद्ध सफल भइसकेपछि जब पुष्पकमल दाहाल प्रधानमन्त्री भए र यहाँ राजनीतिको जुन फोहोरी तानातानको स्थिति देखियो, कङ्ग्रेस र एमाले स्थायित्व हुन दिएन, त्यस हिसाबले पुष्पकमलले त्यो चेते बुझे र अहिले गणतन्त्र पनि जान लाग्यो। एउटा अर्को पाटो, अब म सत्ताभन्दा बाहिर गयो भने त कङ्ग्रेस र एमाले मलाई सिद्ध्याउँछ, त्यस कारणले
ऊ त बाँध्दैन,
अब मैले छोड्नु हुँदैन यिनीहरूलाई भन्ने त्यो एउटा मनोसायमा पुगेका छन् भन्ने अनुमान पनि बाहिर आइरहेको।
एकदम सही कुरा हो। ल छोड्नु पनि हुँदैन तपाईँको, हुन त हो। यो साँचो कुरा बोल्नु पर्दा तपाईँ जुन मलाई प्रश्न गर्नुभयो गणतन्त्रको जन्मदाता त उनीहरू नै हो यार, भन्नुभयो नि कि।
हजुर हजुर
त्यसमा चाहिँ नि एमाले साथ दिएको हो, गुरु गिरिजा प्रसादले आशीर्वाद दिएको हो हेर्नुहोस्, काङ्ग्रेसले आशीर्वाद दिएको हो, नदिएको होइन।
हजुर हजुर
तपाईँको चाहिँ नि जब दिल्ली सम्झौतामा चाहिँ गिरिजा प्रसाद नगइदिएको भए, भन्नुभयो कि 12 बुँदे सम्झौता नगरिदिएको भए त यिनीहरूको त बेहाल हुन्थ्यो हेर्नुहोस्। गर्दाखेरि उनीहरू चाहिँ हो यो सबैको बाघ त हुन्, तर ल्याएको चिजलाई के गर्दैन त उनीहरूले के गरिदियो भने मैले जोडेको खेतमा मैले मात्रै खानुपर्छ, अरूले खानु पर्दैन, सन्तानले पनि खानु पर्दैन भनेर जब चाहिँ नि सर्वसत्तावाद लाद्दै गएर यो दुर्गतिमा आएको हो हेर्नुहोस्, दुर्गतिमा आएको। त्यस कारणले नबजे बाँस, नबजे मुरली, नबजे रहे बाँस हुन नि सक्छ हेर्नुहोस्, किनभने वेद त पर्दैन। त्यस यो स्थिति भने जतिखेर जहाँ हुनसक्छ ठुलो मान्छेको अवसान हुन सक्छ, भद्रगोली गरेन हो। अब चाहिँ नि अब आएर त नम्सले त कुनैले पनि काम गरेन, यिनीहरूलाई संविधान केही मतलबै हुँदैन हेर्नुहोस्।
हजुर हजुर।
नत्र भने त अब दुई तिहाईले म संविधान संशोधन गर्दैला पनि, अब 3मा जानु भने 2मा सरकार पनि बनाउला, ताली बजाउनु तिनीहरूको सधैँ छ हेर्नुहोस्। यिनीहरूलाई आफू स्वतन्त्र भयो भने त्यही अनुसार व्याख्या गर्छन् हेर्नुहोस्। र त्यस कारणले के त भन्दैन चाहिँ अब नर्मल स्थिति, अब सबै चिजले छोडिसक्यो कि तपाईँको। यिनीहरूलाई के के चाहिन्छ त ऐन, नियम, कानुन, संविधान यिनीहरूलाई केही पनि परवाह छैन। यिनीहरू 5-7 जना मिलेर बसिसकेपछि जे पनि हुन्छ, जे पनि गर्छन्। र
एउटा त्यस्तो हो भने त एउटा सम्भाव्यता रहला, जस्तै अहिले एकले अर्काको फाइल खोल्ने जुन नेता पार्टी पार्टी बीच अप्ठ्यारो स्थिति पुगेको छ र त्यो उनीहरू अहिले छलफलमा पनि जुटिरहेको एउटा सर्वदलीय सरकार बनाउने, राष्ट्रिय सरकार बनाउने, त्यसमा माओवादी पनि सहभागी रहने र एकले अर्काको काण्ड त्यो प्रकरण चाहिँ जोगाउने, यो पनि सम्भावना रहला।
सम्भावना छ, तपाईँ सम्भावना नभए होइन, किनभने यिनीहरूले त गर्नु छ त्यो अपराध गरिसके, अनि गर्ने सरकारले गर्दाखेरि एकले अर्कालाई थाहा छ सबै कुरा, यिनीहरूले सर्वदलीय भ्रष्टाचार गरे, सबै मिलेर खाए नि त। एकले अर्कालाई देख्दाखेरि चाहिँ अब डरको मारे। अब फाइल खोल्ने भन्ने सिलसिलामा चाहिँ के त भने तपाईँलाई मैले फेरि प्रश्न कुरा के गर्छु भने कुनै गृहमन्त्रीसँग कुनै फाइल हुँदैन, यो मान्नुहोस् तपाईँले, गृहमन्त्रीसँग हुँदैन त्यो फाइल हुने अख्तियारसँग।
हजुर हजुर।
अहिले 30 दिनमा गृहमन्त्रीजीले कुन फाइल कहाँ खोल्नुहुन्छ, अहिले उहाँले फुर्ती दिइरहनु भएको छ, मैले फाइल खोलिदिनलाई 25वटा फाइल खोल्छु भन्दा सरकार गिर्यो, त्यो होइन हेर्नुहोस्। जुन चाहिँ बेचन झार चाहिँ के त भने त्यो चाहिँ नि रामबहादुर थापा बादलको छोरो पक्रियो, कुनै गृहमन्त्रीले पक्राएको होइन, किनभने त्यो अदालतद्वारा पुर्जी काटिएको थियो, पुलिसलाई के अर्डर थियो भने देख्ने बित्तिकै समात्नु।
पुलिसलाई
अब तिनीहरू आयो थियो, अब उनीहरू के भएर बाहिर निस्के पक्रिदिए हेर्नुहोस्।
अर्डर गयो, आदेश गयो। हजुर हजुर
र त्यस कारण अब यो 30 दिनमा आरजुलाई जेल हाल्छ, उसलाई जेल हाल्छ, चाहिँ के गर्छ त भने के अरे चाहिँ गिरिटी बन्दुक गर्छ भन्दाखेरि त अख्तियारले गर्ने हो, अख्तियारले फाइल अगाडि बढाइसकेपछि अनि गृह मन्त्रालयले इम्प्लिमेन्टेसन गर्ने हो। तर के त भने अख्तियार त चाहिँ ओली महाराजको छ है कि। अब भन त अस्ति मात्रै काङ्ग्रेसलाई हामी त्यसै कहाँ छाड्छौँ र गिरिटी बन्दुक जम्मै बेचेर खायो, हामीलाई मात्रै मुख छाड्छ, त्यसै जे पायो उही काङ्ग्रेसलाई बोल्न दिनु हुँदैन भनेर उहाँको फाइल टेप भइरहेको थियो। अब उहाँ के गर्नुभयो त फेरि उता जाइसक्नुभयो। र त्यसमा अब यिनीहरूको के छ भने अन्त देश परिस्थिति, देश जनताको स्वार्थको लागि काम गर्छ, आफ्नो स्वार्थको लागि कुनै राजनेताले काम गर्दैन। आफ्नो स्वार्थ भन्दा चाहिँ देशको स्वार्थ ठुलो, जनताको स्वार्थ ठुलो हुन्छ। यी आफ्नो स्वार्थमा काम गर्नेहरू, आफ्नो स्वार्थको काम गर्नेहरू, यिनले इतिहास भाँडमा जाओस्, इतिहासमा जेसुकै लेखोस्, यिनीहरूलाई मतलब छैन, बुझ्नु भएन कि?
हजुर हजुर। आजको दिनसम्म पनि त्यो चेतना खुलेको देखिँदैन।
छैन छैन छैन, चेतना भयो हुँदै हुँदैन।
जस्तै अब अप्ठ्यारोमा पर्यो, राजनीतिक दलहरूको कारणले, हाम्रो खिचातानी भागबन्डाको कारणले गर्दाखेरि देश साह्रै अप्ठ्यारोमा पर्यो।
यिनलाई मतलबै छैन, होइन, तानिहाल्नु खाइहाल्नु
अब अन्त्यमा कम्तीमा चाहिँ इतिहास राम्रोसँग लेखेर जाउँ भन्ने छैन।
छैन। होइन, यिनीहरूलाई भए त कसस भइहाल्थ्यो नि सुरुदेखि नै, किनभने राजनीति गर्ने मान्छेले त पैसा खाने होइन नि त, तपाईँको घर जोड्ने होइन। पहिलो त के त भने घरको जस्तो मूल आमाले किनभने चाहिने मेरो थालमा भात छैन, मलाई पेट अगाएको छैन, तर भात थोपौँ भने मलाई थाहा छ मेरो आमाको कसौडीमा भात छैन भने जस्तै, बुझ्नु भएन कि? पहिलो कुरा त जनतालाई के गर्छ सर्वोपरि मानेर जनतालाई चाहिँ नि मालामाल बनाउँथे।
अनि त्यो गणतन्त्र जनताले के गर्थ्यो त भनेदेखि चाहिँ अनि धारणा गर्थ्यो। अनि त्यसपछि यी चाहिँ नि यिनका विरुद्धमा बोल्नेलाई जनताले ढुङ्गा हान्थ्यो। अब त्यो जनता उल्टो के भयो त भने यिनलाई कसरी बिदा हुने भने ठ्याक्क हातमा ढुङ्गा लिएर के त ट्याक्क बसिरहेको छ। र प्रत्येक तबकाका मान्छेहरू माग्नेदेखि लिएर बुझ्नुभयो नि, धनी मान्छे राजादेखि रङ्गसम्म के त बेखुसी हुने कुनै राजनीतिक व्यवस्था छ?
हजुर हजुर।
त्यो व्यवस्था कहाँ छ? नेपाल छ। किनभने उनीहरूले पार्टीलाई प्राली बनाए, जनतालाई मजदुर बनाए। प्रालीको हेड त के त मालिक उद्योगपति भयो, यिनीहरू उद्योगपति भए, मजदुर त कहिले पनि के भए बिचरा हाइन्टु माउथ्यो हेर्नु, जनता मजदुर भए, यिनीहरू मालिक बने। त्यस कारण प्राली बनाए, चाहिने उसलाई पार्टीलाई प्राली बनाए हेर्नुहोस्। अनि त्यहाँबाट मैले फेरि दोहोऱ्याएँ कि विशेष स्वर्गको समाजवादलाई मसाजवाद बनाए, अनि मार्क्सको चाहिँ नि मार्क्सवादलाई मार्क्सवाद बनाए हेर्नुहोस्। अनि मार्क्सको मार्क्सवाद पनि आफ्नो अनुसारले यिनीहरूले व्याख्या गरे, विशेषको समाजवाद पनि आफ्नो इच्छाले उ गरे। यिनलाई सिद्धान्त मतलब भएन, नीति नियम कानुन संविधान यिनीहरूलाई के पनि छोएन हेर्नु। नछुनाले गर्दा हामी अलिनल, हामी संविधानभन्दा माथि भनेर
उनीहरू संविधानको अधीनमा होइन, संविधान चाहिँ उनीहरूको अधीनमा।
उनीहरूको अधीनमा राखे। अब राखिसके
जस्तो लेख्न चाहे पनि भयो, जसरी व्याख्या गरे पनि भयो, जता घुमाए पनि भयो।
उनीहरूले व्याख्या गर्छन् हो। अब आएर संविधानलाई के मतलबै छैन। त्यस कारण अब प्रचण्डले किन छोड्ने, राम्रो गेम भइदियो भए छोड्ने होइन। जब कि क्रुक खेल्छ भने उसले पनि खेल्यो हेर्नुहोस्। र मलाई
एउटाले लट्ठी हान्छ भने त उसले नमस्कार त गर्नु भएन पक्कै पनि।
कहाँ हान्छ तपाईँ राजनीतिमा त्यस्तो चल्छ र बुझ्नु भएन कि
अहिले चाहिँ फेरि एउटा चर्चा छ नि त, यो नैतिकता देखाउनु पर्यो पुष्पकमल दाहालले,
नैतिकतै छैन, के नैतिकता देखाउने भने?
काङ्ग्रेसका मानिसले एमालेका मानिसले भनिराखेका छन् नि।
नैतिकता होइन, नैतिकता के त भने चाहिँ नि नैतिकता हुनेले नै नैतिकता देखाउँछ, नैतिकतै छैन के देखाउने भने यो भगवान् चाहिँ भने नि है कि ऊ एउटा मलाई चाहिने खिटिर गर्यो, अलिकति बिचरा ड्रिङ्क गरेछन्, राम्रै मान्छे। अनि एउटा पार्टीमा भेट भयो, सोधे आएर मलाई गाली गर्नु थाल्यो कि तपाईँले शेरबहादुरको बेइज्जती गरिदिनु भयो, शेरबहादुर बेइज्जती गरिदिनु भयो भने फेरि दोहोऱ्याइरहेछ। अनि मलाई पनि झोक चल्यो, ए भाइ तिम्रो शेरबहादुरको इज्जतै नमान्छे के बेइज्जती गर्ने भएन, बेइज्जती गर्ने हो। जसको इज्जत छैन, जन्मिया चिज न मर्छ है, जन्मिए नजन्मिया चिज कहाँ मर्छ।
हजुर हजुर।
त्यस कारण चाहिँ यो बढी नगराउ भने जस्तो। अब यिनीहरू इज्जत बेइज्जत मतलबै छैन, यिनीहरू सबै नाङ्गो भइसक्यो। यिनीहरू लुगा लगाएको के त नाटक क्रिया मात्रै हो।
अब राजनीति यो बडो अप्ठ्यारो स्थितिमा यो कुन बाटोतर्फ जान्छ, के हुन्छ, को प्रधानमन्त्री बन्छ, व्यवस्थै ढल्छ कि अथवा कतिपयले चाहिँ आर्मी ल्याउने अगाडि सर्ने तयारी पनि भइराखेको छ, त्यो कोणबाट पनि विश्लेषण आइराखेको छ।
कसैले अब यो बेलामा पनि हेर्नुहोस्, यो होइन त्यो यो बेलामा पनि जुन अब अहिले आएर नेपाली मात्रको भरोसा आर्मी हो हेर्नु, त्यो अहिले पनि चुप लाएर आर्मी बस्छ भने आर्मीको पनि केही काम छैन। यी आर्मीले पनि भोलि गएर अर्कालाई सलाम गर्नुपर्ने हुन्छ हेर्नुहोस्। प्रत्येक देशभक्तले सोच्ने बेला आयो भने प्रत्येक तबकाका प्रत्येक सुरक्षा निकायका मान्छेहरू प्रत्येक पेसाकर्मीले सोच्ने बेला आयो। अब त उल्टो सलाम गर्नुपर्ने बेला आयो, बुझ्नु भएन कि यिनीहरूले युज गरेको झन्डा धुन पर्ने बेला आयो हेर्नुहोस्। झन्डा मुनि बसेर देशमा गन्दा काम गर्ने त्यो झन्डा सुहाउँदैन, बुझ्नुभयो त। एउटा युरोपमा एउटा देश त्यहाँबाट के झन्डा धोरो सुरु भएको थियो, बुझ्नुभयो कि हुँदैन कुरा नि। यिनीहरूले युज गरेर झन्डा धुने बेला आयो। तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने नि, त्यस कारण आर्मी मात्रै होइन भने प्रत्येक फोर्सका जनताले यो विचार गर्नुपर्यो, यो देश बचाउनको लागि, यिनका सन्तति बचाउनको लागि हेर्नुहोस्, सोच्ने बेला आयो नि अब त। र त्यस कारण के त भने यिनीहरूले त निर्लज्ज ताल गरे जे पनि गरे हेर्नुहोस् भने नि, राम्रो काम त एउटै नै गरेनछन् है, धमाधम आउनु थालेको छ नि फाइल।
हजुर हजुर।
त्यस कारण अब अहिले भन्नु 30 दिनमा रवि लामिछानेले उनकै फाइल कसले खोलिदिने हो? जो मान्छे देशको गृहमन्त्री सबै काम हुन्छ अरे उसको चाहिँ छानबिन समिति बनाउनु हुँदैन भनेर हिँड्ने मान्छे, अब उनका पनि अपराधहरू निस्किन्छन्। अब त्यो फाइल गायब गराउन के के गरेका छन्
एउटा रवि लामिछानेको प्रसङ्ग तपाईँले उठान गरिहाल्नुभयो। हिजो उहाँको सर्वोच्चमा फैसला सुनवाई थियो हिजो, तर त्यहाँ न्यायाधीशहरू बीच चाहिँ त्यहाँ मत बाजियो, त्यस कारणले फैसला बाहिर आएन। बाहिर चर्चा के छ भने रवि लामिछाने त जेल जाँदैछन् भन्ने चर्चा छ।
होइन। अब त्यो त अब हेर्नुहोस्, उनी त एउटा कुरा के त भने उनी मिस्टर क्लिन हो भने, मिस्टर क्लिन हो भने त उनले माग्नु पर्ने हो नि बाबा। अरे
यो सत्ता पल्टिएको दिन, सत्ताभन्दा बाहिर निस्किएको दिन फरक पर्दैन है यसमा।
होइन, त्यो त हो, त्यो चाहिँ फरकै पर्दैन, फरकै पर्दैन है। त्यस कारणले एउटा प्रजातान्त्रिक उसको महासचिवले दिया प्रतिवेदन पढ्नु नहुने, अब चाहिँ अनुशासनको कारवाही गर्नुपर्ने र उहाँका आठ पर्याहरू डाक्टर भए मान्छे मनपरी भाषण गरेर मुख छान्ने महामन्त्रीलाई हेर्नु, अब स्थिति कसरी आयो हो देखियो, टेप लाएर बस्नुपर्ने स्थिति हेर्नु
त्यो देखियो त्यहाँ पार्टीभित्र पार्टीका महामन्त्रीले जुन प्रकारको चाहिँ प्रतिवेदन बाहिर सार्वजनिक गर्न खोजे, हजुर,
भन्नुभयो। त्यस कारणले जब दशा लाग्छ भन्नुभयो होइन कि, त्यस कारणले चाहिँ नि मूर्खका मनमा अड्ती गाली तुल्य बुझाउँछ, दुध पान गरी सर्प विष मात्र बढाउँछ भने जस्तो। त्यस कारण उसले त राम्रो प्रतिवेदन दिएर रहेछ बिचरा
निकालिसक्यो उसलाई पार्टीको चाहिँ महामन्त्रीबाट निकालिसक्यो, नाम उनको हटाइसक्यो।
है, मैले हेरेँ सबै कुराहरू, हो भने त्यत्रो है, त्यत्रो क्वालिफाइड मान्छे होइन। त्यस कारण के छ भने गुणग्राही जहाँ छैन बेकम्मा छ उहाँ गुणी, कौडीका तक मिल्किन्छन् भिलेका देशमा मणि। अब फटा नै फटा बसेर सधैँ टिक्छ? टिक्दैन
होइन, रवि लामिछानेले त सुन्नु भएन, तर उहाँको पार्टीभित्र त विद्वानहरू थिए, त्यहाँभित्र उपाध्यक्ष स्वयं आफै
सबै होइन। त्यो विद्वानहरू पनि हेर्नुहोस् तपाईँ के छ भने जब धृतराष्ट्रको सभामा जम्मै विद्वानहरू थिएन, बुहारीको चिरहरण हेरिरह्यो नि त आँखा चिम्लेर, अनि सत्यानाश भयो नि त, कौरवहरू सत्यानाश भयो नि। सुरुवात कहाँबाट भयो भन्नुहोस् त? यदि त्यहाँ एउटा साँच्चीकै मान्छे निस्किदिए भए हो। अहिले चाहिँ के छ भने मलाई पनि के लाग्यो त भने रासोपाका ती केन्द्रीय सदस्य भनाउँदाहरू, ती सांसद भन्नेहरू चाहिँ नि धृतराष्ट्रका सभाका सभासद जस्ता लाग्यो। हेर्नुहोस् कहाँ निस्किनु तपाईँको, र उनी अर्का कमाइ खाने मान्छे निस्किन्छ।
कोही निस्केनन् त्यहाँ।
रवि लामिछानेको नाम बेचेर तै पनि मन्त्री भइन्छ कि भनेर चाहिँ आशा राखेर हिँड्ने मान्छे, राजनीति गर्ने मान्छेले साँचो कुरा बोल्छ। रवि लामिछाने नाङ्गे हिँड्यो नि मैले लुगा लाएको हो भने हो भने सलाम गर्छन् त्यसरी। तर त्यसो गर्ने उनका शत्रु हुनु उसले थाहा छैन फेरि रवि लामिछानेलाई, उसको मित्र चाहिँ त्यो मुकुल ढकाल थियो हेर्नुहोस् हो।
मित्र चाहिँ खास मुकुल ढकाल हुन्।
त्यस कारणले अब यो ठाउँमा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि दुईजना मित्र फेला परेछ कि, बुझ्नु भएन कि, दुईजना मित्र बाटा हिँड्दा हिँड्दा दुईजना फेला पऱ्यो।
हजुर हजुर,
फेला परेपछि एकले अर्कालाई परिचय दिने सानो तेरो नाम के हो भनेर सोधेछ पहिलाले। उसले दोस्रोले के भन्छ, मेरो नाम सत्य हो है भने चाहिँ तिम्रो नाम के हो नि भने मेरो नाम असत्य हो, म साँचो त झुट। दुईजना गएछन्। अनि हिँड्दै हिँड्दै गए, गरम महिना पोखरी देखेछन्, पोखरीमा पौडी खेल्नु न भनेछ त्यो झुटले, बुझ्नु भएन कि। असत्यले भन्यो भैँसै लगाउन गयो, बाहिर रुगा लाग्यो पौडी खेले। त्यो खेल्दा खेल्दै त्यो झुटले चाहिँ बाहिर निस्किए, सत्यको लुगा लाएर हिँडेछ हेर्नुहोस्, बुझ्नु भएन कि।
ए
सत्यको लुगा लाएर हिँड्यो, अब सत्यलाई साँच्ची पऱ्यो कि झुटको लुगा कसरी लाउने मैले, झुटको लुगा लाउने कसरी भनेपछि अनि झुट चाहिँ नि सत्यको लुगा लाएर हिँड्यो सत्य बन्यो, अनि झुट चाहिँ नाङ्गे हिँडेको छ अरे हेर्नुहोस् है। झुटले सत्यको लुगा लाउनु भएन, झुटको लुगा लाउनु भएन सत्यले त सत्यको लुगा लाएर झुट हिँडिसक्यो, पहिले हिँडिसक्यो, अब त्यो झुटको लुगा लाएर हिँड्दैन त भएन।
झुट हिँडिसक्यो,
त्यस कारण अहिले के त सत्य बोल्ने चाहिँ नाङ्गे
फेरि लाउनु पर्ने बाध्यता होला, नाङ्गै त हिँड्नु भएन फेरि।
भएन, होइन नाङ्गै हिँड्थ्यो बरु सत्यले त के त भन्ने चाहिँ झुटको लुगा त लाउनु भएन नि, बरु नाङ्गै बरु नाङ्गै हिँड्ने, झुट त लाउनु भएन।
ए नाङ्गै हिँड्थ्यो बरु।
अब अहिले यहाँ के त भने झुटको लुगा लाएर सत्य चाहिँ नाङ्गै भएको छ, भन्नु भएन कि झुटहरूको बहुबल्यता छ।
हजुर
र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको फिजाइल स्थिति हो, एनी मोमेन्ट जे पनि जहाँ पनि जे पनि हुन्छ हेर्नुहोस्।
हजुर। अब अन्त्यमा दाइ, जसरी तपाईँ यो आजको असाध्यै सङ्कटमा गएको देशको स्थितिलाई मध्यनजर गरेर व्यक्तिगत रूपमा तपाईँले अनुभव गर्नुभएका राजनीति गर्नुभएका त्यागलाई चाहिँ मध्यनजर राखेर केही मेरो तर्फबाट केही योगदान गर्न सकिन्छ, समन्वय गर्न सकिन्छ भने गरौँ भन्ने हिसाबले जे लागिरहनु भएको छ, केही सूचनाहरू पनि राख्नुहुन्छ, भित्री रूपमा केही भेटघाट पनि हुन्छ, बाहिर जनताहरूलाई एउटा चाहिने चिन्ताको विषय पनि बनिएको छ। ठ्याक्कै अहिलेको परिस्थिति यो कहाँनिर कसरी ल्यान्डिङ हुँदैछ, केही त्यसको चाहिने पोइन्टहरू छ?
होइन अब अहिले आएर के छ अहिलेको स्थिति भने के छ भने आकाशमा प्लेन उडिराखेको छ, त्यसको तेल सिद्धिसकेको छ हेर्नुहोस्, भन्नु भएन कि उडिराखेको छ, तेल सिद्धिएको छ, एयरपोर्ट चाहिँ के त भने देखिँदैन, भिजिबिलिटी छैन, बुझ्नु भएन कि।
ए प्लेन आकाशमा उडिराखेको छ, तेल सक्यो।
र त्यस कारण त्यो प्लेन जतिखेर पनि के छ सोझै ल्यान्डिङ भयो हुन सकेन भने क्र्यास हुन्छ हेर्नुहोस्। अहिले परिप्रेक्ष्यमा चाहिँ जो अहिले पनि यिनीहरू ड्राइभर हुँ भनेर पाइलटहरू भनेर हिँडेका छन्, बेलैमा कसस भएर यथास्थितिमा अब यथास्थितिलाई बुझेर कहाँ के के गल्ती भयो, कहाँ कहाँ हामीले गल्ती गऱ्यौँ भनेर त्यो गल्ती सोझेर सबै एकै ठाउँमा बसेर यो संविधानलाई के त चाँडोभन्दा चाँडो विदा गरेर यो सङ्घीयता विदा गरेर सबै हिँड्यो भने फाइदा छ, नत्र भने कोही पनि रहँदैन। हेर्नुहोस्, यो ठुलो भैँचालो 10 रेक्टर स्केलको भूकम्प निकट भविष्यमा जाँदैछ।
यथार्थ सत्य चाहिँ तपाईँले भन्नुभयो जस्तो प्लेन छ, प्लेन उडिराखेको छ आकाशमा, तेल सकिया छ, त्यो उडेको आकाशभित्र यिनीहरू जम्मै छन् त्यहाँ।
तेल सिद्धिसकेको छ, जम्मै छन् अहिले। त्यही हो, उडाइदियो एउटाले, तेल झिकेर उडाइदिएछ, बुझ्नु भएन कि। अब आएर के त भन्दैन चाहिँ नि, यिनीहरूले सबैले बल्छी खाएको थिए, बल्छी खेलाउँदा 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 के त भने अब तान्ने बेला अब तान्ने, हेर्नुहोस् अब।
हजुर,
त्यसै कारणले चाहिँ अब यिनीहरूको के त भने पोइन्ट अफ नो रिटर्न, फर्किने ठाउँै छैन, त्यो अवस्था पुगेको छ, सकिएका छन् अब।
सकिए अब। हस् दाजु, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Himal Online TV.